द्वारा गरिएको हुन्छ। भाषा जातीयताको परिचय नै भाषाको माध्यमद्वारा गरेको हुन्छ। र यदि कुनै पनि भाषा बहुसङ्ख्यक जाति अथवा कुनै कारणवश त्यो भाषा बिस्तारै समाप्त हुँदै गए जातिको पनि मृत्यु हुनेछ, जाति पनि समाप्त हुँदै जानेछ। र त्यस कारणले गर्दाखेरि हाम्रो म हुनुको अस्तित्वबोध मेरो आमासित सम्बन्धित छ र मेरो आमा थियो र नै म थिएँ, म छु। त्यसरी नै कुनै पनि जातिको अस्तित्व भाषासित सम्बन्धित छ र जातिको निम्ति भाषा आमा समान हो र त्यस कारणले गर्दाखेरि चाहिँ आमाको जगेडा हामीले गर्नुपर्ने आवश्यकता छ। हुन त हामी अहिले जुन प्रकारको अवस्थामा छौँ, हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि तपाईँको हाम्रो धुन, हाम्रो जात अनि हाम्रो अनुहार नेपालसित मिल्छ, तर हामी भारतीय हौँ। हामी भारतीय हौँ, तर हाम्रो खुन अनुहार सबै नेपालसित मिल्छ। र नेपालसित मिल्ने कारणले गर्दाखेरि नै चाहिँ हाम्रो भाषा सम्पूर्ण मिल्ने कारणले गर्दाखेरि हामीलाई आज भारतमा नेपालसे भन्ने एउटा लान्छना छ नि, नेपालसे भन्ने एउटा लान्छना छ। र त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण रूपले भारतीय हौँ र त्यस कारणले गर्दाखेरि यो भारतीयहरूको एउटा अस्तित्व बोधको लागि चाहिँ हामीले एउटा शब्द सृजना गऱ्यौँ, त्यो शब्द हो गोर्खा। हुन त गोर्खा नेपालको कुनै एउटा जग्गाको राज्य, एउटा ठाउँको नाम हो। जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे अनि उहाँ गोर्खाको राजा हुनुहुन्थ्यो। अनि गोर्खाका राजा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले जुन प्रकारले चाहिँ एउटा विजय यात्रा उहाँले निकाल्नुभयो, निकाल्दाखेरि चाहिँ त्यो गोर्खाको मान्छेहरू, गोर्खाको चाहिँ राजा र गोर्खाको सेना चाहिँ यति साहसी थिए, यति वीरतापूर्ण थिए। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली जातिमा चाहिँ गोर्खा शब्द चाहिँ वीरताको प्रतीक र साहसको प्रतीक भएर गयो। र आज हामीले चाहिँ नेपाल चाहिँ भन्ने जुन लान्छनालाई हटाउनको लागि चाहिँ हामीले आफैले नै आज गोर्खा शब्द युज गर्छ, गोर्खा शब्द उपयोग गर्छौँ, युज गर्छौँ भनेको झन्डै आइहाल्छ है, जति शुद्ध बोल्नु खोज्दा पनि आइहाल्छ। गोर्खा शब्द उपयोग गर्छौँ र गोर्खा शब्द साहसको प्रतीक हो, गोर्खा शब्द हाम्रो तपाईँको चाहिँ वीरताको प्रतीक हो। र गोर्खा भन्नुमा नै चाहिँ हामीले छाती फुकाएर गोर्खा भन्नुमा नै चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ सम्मानित भएको अब गर्वबोध गर्छौँ। र गोर्खा हाम्रो भारतमा एउटा रेजिमेन्ट पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले एउटा शब्द पाएका छौँ जुन शब्दले हामीलाई नेपालसित छुट्याएर राख्ने चाहिँ एउटा माध्यम पाएका छौँ र हामी आफैलाई चाहिँ नेपाली भाषी गोर्खा भन्न रुचाउँछौँ। र यो शब्द नेपाली भाषी गोर्खा, गोर्खा भनेपछि साहस र वीरताको प्रतीक हो। र आज नेपाली भाषा मान्यता दिवसको 33औं जन्म जयन्ती। अनि यो विषयमा धेरै कुराहरू पनि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ भ्रमहरू पनि फैलेको छ, 32औं हो कि 33औं भन्ने कुरा। अनि मैले अस्ति फेसबुकमा लेखेको पनि थिएँ कि तपाईँको मुहार पुस्तिका, फेसबुक होइन मुहार पुस्तिका हेरेँ नि, अनि तपाईँको जन्म जयन्ती अथवा वर्षगाँठ तपाईँको चाहिँ एक वर्ष पछाडि गरिन्छ, तर यो मान्यता दिवस भनेपछि चाहिँ त्यहीँबाट गरिन्छ नि। अनि 92 साल, 1992 सालदेखिको हिसाब गऱ्यो भने चाहिँ आज हाम्रो नेपाली भाषाले मान्यता पाएको चाहिँ 33औं वर्ष हो। र म के भन्न लागिरहेको थिएँ भन्दाखेरि चाहिँ हामी भारतमा अल्पसङ्ख्यकमा छौँ, हामी अल्पसङ्ख्यकमा छौँ र गणतन्त्रको सबभन्दा डरलाग्दो सबभन्दा चाहिँ त्रुटि नै चाहिँ बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई चाहिँ दबाएर राख्नु। हेर्नुहोस्, उत्तर प्रदेशले किन भारतलाई चाहिँ बारम्बार प्रधानमन्त्री दिन्छन् र यही अल्पसङ्ख्यकताको कारणले गर्दाखेरि हामीले भारतमा सायदै न्याय नपाएको हुनसक्छ। राजनीतिक रूपमा हामीले भारतमा न्याय नपाएको कारण चाहिँ अल्पसङ्ख्यकताको कारणले गर्दा हो। हुन पनि कस्तो छ भन्दाखेरि स्थिति राम्ररी बुझ्नुहोस् है तपाईँहरूले, कस्तो छ भन्दाखेरि स्थिति भारतीय गणतन्त्रमा हामी आदि छौँ, आदि राम्ररी विश्लेषण गर्नुहोस् है। भारतीय गणतन्त्रमा।
हिसाब गऱ्यो भने चाहिँ हामी 3 जना छौँ अनि उनीहरू 291 जना छ। र अहिले सरकार बनिएको छ, तराजु लिएर हिँडिरहेको छ, बनिएको छ सरकार। अनि त्यो बनिएको सरकारले तराजु लिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 3 जना चाहिँ रुवा जस्तो हल्का हुन्छ 291को छेउमा। त्यसरी नै 41.5 चाहिँ तपाईँको चाहिँ आधीको, हाम्रो आधीको छेउमा 41.5 चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा रुवासित तपाईँको चाहिँ फलाम तौलेको जस्तै चाहिँ हुने भइरहेको छ। र त्यस कारणले गर्दाखेरि सायदै हामीले भारतमा राजनीतिक रूपले न्याय पाउँदैन होला, राजनीतिक रूपले। किन भन्दाखेरि चाहिँ गणतन्त्र भनेको नै चाहिँ बहुसङ्ख्यकलाई चाहिँ ढाडमा बोकेर हिँड्नु हो र अल्पसङ्ख्यकलाई खुट्टामा टेक्नु हो हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले गणतन्त्रमा राजनीतिक रूपमा न्याय नदिँदा पनि चाहिँ भूभाग नदेला, हामीलाई भूभाग नदेला, सरकारले भूभाग नदेला, तर धेरै कुराहरू हामीलाई सरकारले दिएको छ। 1988 सालमा तपाईँको चाहिँ गोर्खा पार्वती परिषदमा गोर्खा शब्द हामीले पाइसकेका छौँ। त्यसरी नै 2007मा, 2011मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत हामीले गोर्खाल्यान्ड शब्द पाइसकेका छौँ भने 2092मा हाम्रो नेपाली भाषी गोर्खाले नेपाली भाषालाई भारतको संविधानको 8औं सूचीमा चाहिँ अन्तर्भुक्त गरिसकेको छ। तर भूभाग साँच्चै नै हामीले पाउँछौँ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। किन भन्दाखेरि चाहिँ यो मेरो अनुभव हो हेर्नुहोस्, यो मेरो अनुभव हो। कस्तो अनुभव हो भन्दाखेरि चाहिँ आन्दोलन अघि उहाँ हाम्रो भाषा सङ्ग्रामी शर्माजीले भन्नुहुँदै थियो, त्यो हुन्छ नि एउटा जोस, यो गोर्खाको जोस, एउटा खुन हामीभित्र छ, हामीभित्र छ, त्यो साहसी खुन हामीभित्र छ। अनि हामीले त्यो आन्दोलन गऱ्यौँ नि, हामीले त्यो आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि चाहिँ हामी हाम्रो अब तपाईँको चिफ, हामी 6.5 महिना जेल पनि बसेको, म त आमरण अनसन पनि बसेको, टाउको पनि हाम्रो केस छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक रूपमा चाहिँ न्याय नपाए तापनि भाषिक रूपमा, सांस्कृतिक रूपमा, कलाको क्षेत्रमा, तपाईँको खेलकुदको क्षेत्रमा, तपाईँको शिक्षाको क्षेत्रमा, व्यवसायको क्षेत्रमा चाहिँ अब हामीले चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ समयको माग र समयको बाध्यता भएको छ हेर्नुहोस्। व्यावसायिक रूपमा पनि चाहिँ अब गोर्खा समाजको व्यवसायीहरू अडानी र अम्बानी जस्तै हुनुपर्छ हेर्नुहोस्, अडानी र अम्बानी जस्तो हुनुपर्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो विषयहरूमा चाहिँ अब हामीले अगाडि बढ्नुपर्नेछ। जातित्व, स्वत्व हामीले कहिले पनि मास्नु हुँदैन। हाम्रो जातित्व र स्वत्वले नै चाहिँ हामीलाई बाँच्ने आधार दिएको छ। हामीले हाम्रो नाम परिवर्तन गर्न सक्छौँ, हामीले हाम्रो धर्म परिवर्तन गर्न सक्छौँ, यतिसम्म कि हामीले प्लास्टिक सर्जरी गरेर हाम्रो अनुहारधरि परिवर्तन गर्न सक्छौँ, तर जात र खुन हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। यो जात र खुनको जुन यो एउटा भावना छ, यो भावनालाई सधैँ हामीले चाहिँ छातीमा टालेर राख्नुपर्ने आवश्यकता छ। माननीय मुख्य कार्यपालकले मलाई जहिले पनि भन्नुहुन्छ कि विद्यार्थी र मान्छेलाई छुने कार्यक्रमहरू गर्नुपर्छ। त्यही कार्यक्रमको आधारमा हामीले निबन्ध प्रतियोगिता अहिले सुरु गरेका छौँ। आज यसको पारितोषिक पनि वितरण छ। र अब हामीले व्यावहारिकतामा अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। किन भन्दाखेरि हामी धेरै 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 भावनावादी हुनुपर्छ, तर अति भावनावादी हुनु हुँदैन। किन भन्दाखेरि चाहिँ हामी झुकेको छौँ नि, हामी धेरै झुकेका छौँ, हामी धेरैभन्दा धेरै झुकेका छौँ। कसरी भन्दाखेरि चाहिँ नेताले दिउँसो उज्यालोमा, एकदम उज्यालोमा जनताको छेउमा चाहिँ गोर्खाल्यान्डको लागि म मर्छु, मार्नु पनि तयार छु, मर्न पनि तयार छु भनेर चाहिँ यस्तो आवेशपूर्ण भाषण दिन्छ दिउँसो उज्यालोमा। तर रात पर्नु बित्तिकै चाहिँ त्यही नेता चाहिँ लालकोटीको चाबी खोज्दै गरेको हुन्छ। राति चाहिँ क्या हो, लालकोटीको चाबी खोज्दै गरेको हुन्छ नि। 88मा पनि हामीले हेऱ्यौँ नि, त्यस्तो डरलाग्दो आन्दोलन भयो। अनि 88मा दिउँसो मान्छेको छेउमा गोर्खाल्यान्ड भन्ने के भन्छ नेताले नै चाहिँ राति भएपछि लालकोटीको चाबी खोजेको नि। 2007को आन्दोलनमा पनि चाहिँ 2007मा चाहिँ गोर्खाल्यान्ड भन्यौँ, अनि 2011मा चाहिँ लालकोटीको चाबीमै आएर चाहिँ हामी टुङ्ग्यौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब व्यवहारिकतामा अगाडि बढेर हाम्रो जातिले साँच्चै नै हाम्रो जातिलाई चाहिँ अरू जातिसँगको हरारेमा ल्याउनको लागि हामीले अब साहित्य क्षेत्रमा, भाषिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, सम्पूर्ण तपाईँको चाहिँ खेलकुद क्षेत्रमा, शिक्षाको क्षेत्रमा, व्यवसायको क्षेत्रमा अगाडि बढाउनुपर्छ। र अन्तमा सम्पूर्ण भाषा सङ्ग्रामी जसले आज हामीलाई हाम्रो आमाको दुध जस्तो मिठो भाषा एउटा उपहारको रूपमा दिएको छ र यो उपहारलाई हामी साँच्चै नै हामीले अहिलेसम्म चाहिँ यो उपहारलाई लत्याएका छौँ। अब हामीभित्र एउटा जिम्मेवारी पनि छ, यो जिम्मेवारीलाई साँच्चै नै हामी अब वहन गर्दै अगाडि बढ्नेछौँ भन्दै मेरो यो दुई शब्द यही शब्द समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय नेपाली भाषा।